के तपाईलाई तपाईको साथी वा कुनै आफन्तले पैसा मागेर आजित बनाएको छ? तपाईलाई मनमा नै पैसा नदिन पाए पनि हुन्थ्यो भन्ने लागिरहेको छ, अथवा दिने कि नदिने भनेर कन्फ्युजमा हुनुहुन्छ, तर कसरी भन्ने, बा रिसाउने पो हो कि बा सम्बन्ध नै बिग्रिने पो हो कि भन्ने लागिरहेको छ भने आजको यस भिडियो तपाईको लागि प्रभावकारी हुन सक्छ। नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीले तपाईसँग कसैले पैसा मागे कसरी रेस्पेक्टफुल्ली इन्कार गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र यो भिडियो बनाउँदै गर्दाखेरि यो मान्छे त कस्तो रुड रहेछ अथवा सेल्फिस रहेछ भन्ने पनि लाग्न सक्छ। तर साथीहरू, मलाई पनि थाहा छ हामी सामाजिक प्राणी हौँ, समाजमा बस्छौँ, हाम्रो समाजमा एक आपसमा मद्दत गर्नुपर्छ, लेनदेन पनि गर्नुपर्छ। तर पनि आजकल मानिसहरू धेरै सेल्फिस भइसकेका छन्। पैसा लिने बेलामा इमोसनल एट्याचमेन्ट देखाउने, तिमीले मलाई मद्दत गरेन भने मलाई कसले गर्छ यार, हामी त साथी हौँ नि, साथी त यस्तै दुःख सुखको बेला त हो नि, तिमी त छौ नि यार मेरो, तिमी बाहेक को छ र भन्ने होइन, एकदमै उत्तेजित बनाउने, इमोसनल ब्ल्याकमेल गर्ने खालका कामहरू हुन्छन्। तर पछाडि फिर्ता गर्ने बेलामा उनीहरूको प्रवृत्ति नै अलिकति नराम्रो भइदिन्छ, टाइममा फिर्ता नगरिदिने होइन, आफूलाई अप्ठ्यारो परेको बेला पनि आफ्नो समस्या उसले नटारिदिने, अनि त्यस्तै पऱ्यो भने तपाईँको फोनहरू नै उसले ब्ल्याक लिस्टमा राखिदिने, तपाईँको म्यासेजको रेस्पोन्सै नगर्ने, यस्तो खालको अवस्था आउन सक्छ। भन्न त तपाईँलाई कसैले कन्जुस भन्ला अथवा सेल्फिसको ट्याग पनि लाग्ला, तर तपाईँले यदि पैसा दिनु भएन भने तपाईँको रिलेसनसिप बच्न पनि सक्छ। अब कुरा आउँछ कसैलाई पैसा नदिने त दिने, यदि त कसैलाई फाइनेन्सियली एकदमै इमर्जेन्सी परेको छ, कसैको घर परिवारमा दुख बिमार परिरहेको छ, कसैले चाहिँ भविष्यमा राम्रो योजना बनाएर काम गरिरहेको छ, अथवा सर्टेन अमाउन्ट दिँदाखेरि चाहिँ यो अमाउन्टले मलाई कुनै असर पर्दैन भन्ने छ भने आफ्नो फ्यामिली फ्रेन्ड्सहरूलाई पैसा दिनै पर्छ। तर कुनै व्यक्तिले तपाईँलाई बारम्बार पैसा मागिरहेको छ अनि तपाईँलाई लाग्छ कि उसले कुनै गलत प्रयोजनको लागि मागिरहेछ, अथवा अघिल्लोपल्ट लगेको पैसा पनि तपाईँलाई अहिलेसम्म फिर्ता गरेको छैन, कुनै लग्जरी आइटम्सहरूमा अथवा ब्याड हेबिट्स हुन्छ नि, तास जुवा खेल्ने, मदिराहरू सेवन गर्ने, गाँजाहरू खाइदिने, अथवा कुनै बिजनेस भेन्चरमै हालिरहेको छ जुन रिस्की छ भने त्यस्तो अवस्थामा पैसा दिनु ठिक पनि हुँदैन। तर तपाईँले म पैसा दिन्न भनेर इन्कार गर्दै गर्दाखेरि चाहिँ तपाईँको एप्रोच चाहिँ एकदम पोलाइट हुनुपर्छ। हेर साथी, तिम्रो र मेरो पर्सनल रिलेसनसिप छ, तर पैसाको कारणले गर्दाखेरि यो पर्सनल रिलेसनसिपमा दरार नआओस् भन्ने म चाहन्छु, मलाई माफ गर, म पैसा चाहिँ दिन सक्दिनँ अहिलेको अवस्थामा भनेर भन्न सकियो। अथवा म तिमीलाई एकदमै मद्दत गर्न चाहिँ चाहन्छु, तर अहिले मेरो फाइनेन्सियल कन्डिसन आफ्नै ठिक छैन, अहिलेलाई चाहिँ पोसिबल छैन, सरी ल भन्न सकिन्छ। तपाईँले म पैसा चाहिँ दिन सक्दिनँ यार अहिले, तर तिमीलाई अन्य कुनै तरिकाले मद्दत गर्न सक्छु। यदि तिमीले ब्याङ्कबाट लोन लिन खोजिरहेको छौ भने म त्यसको डकुमेन्ट्सहरू बनाइदिन सक्छु, अथवा अन्य कुनै सोर्सहरू भएको मान्छेहरू छ भने म उहाँहरूलाई रिकमेन्ड गरिदिन सक्छु भनेर भन्न सकियो। अथवा टाइम फ्याक्टरको बारेमा पनि हामीले जानकारी गराउन सक्यौँ। अहिले त छैन यार, केही दिन पछाडि सोध्छु नि, अथवा यो महिना मरिसके पछाडि मेरो स्यालेरी आउँछ त्यतिखेर हेरौँला न, वा मैले एक ठाउँमा पैसा लगानी गरेको छु त्यहाँबाट पैसा आउने सम्भावना छ, त्यो पैसा आयो भने चाहिँ म तिमीलाई दिन्छु, तर आश गर्नु न, भर नपर्नु है, यदि त्यहाँबाट टाइममै पैसा आइदियो भने चाहिँ म दिन्छु, नभए चाहिँ मलाई अलिकति गाह्रो हुन्छ, साथीलाई सहयोग गर्ने मेरो पनि रहर छ भनेर भन्न सकियो। वा आफ्नै केही पारिवारिक कारणहरू छ नि त्यो देखाउन सकिन्छ। मेरो बच्चाको एडमिसनको फी तिर्ने बेला भएको छ, अथवा यो महिना चाहिँ मेरो पनि एकदमै बढी खर्च छ यार, घरमा पनि अलिकति मेडिकल इमर्जेन्सीको सिचुएसन छ, अथवा मेरो इन्सुरेन्सको तिर्नुपर्ने छ, हुन्छ नि यस्ता कारणहरू। अथवा आजकल त कतिपय अवस्थामा त मेरो त सेयर मार्केटमा लगानी छ यार, त्यहाँबाट निकाल्ने कन्डिसनै छैन भन्न पनि सकिन्छ। सेयर मार्केटमा पैसा लगानी भएको मान्छेसँग अरू पैसा मान्छेले खासै पैसा पनि माग्दैन आजकल। कतिपय अवस्थामा त दिगदार बनाइराखेको छ भने मेरो पोलिसी नै छ यार, आजकल मैले कसैलाई पैसा उधारो दिने अथवा सापट्टि नदिने गरेकै छैन, मैले त नदिने निर्णय गरिसकेको छु, पैसा नउठेर म त हैरान भइसकेँ भनेर डाइरेक्ट भनिदिनु पर्ने कन्डिसन पनि आउन सक्छ। अथवा कतिपय अवस्थामा चाहिँ मैले साथीभाइहरूलाई अथवा टाढाका आफन्तहरूलाई चाहिँ पैसा दिँदिनँ, आफ्नै फ्यामिली मेम्बरभित्रको मान्छेहरूलाई मात्रै पैसा दिने गरेको छु भन्न पनि सकियो। तर स्पष्ट के भन्नु पर्यो भने यो पैसाको लेनदेन यो बिजनेसको पार्ट हो र फ्रेन्डसिप अलग हुन्, म तिमीसँग फ्रेन्डसिप चाहिँ टुटाउन चाहदिनँ भनेर भन्नु पर्यो। तर तपाईँले गर्न चाहिँ के हुँदैन भने एकदमै रुड भएर बोल्ने, के गर्छौ पैसा जहिले तहिले पैसा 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 भनेको छ भनेर यसरी पर्सनल एट्याक गर्ने, तेरो बानी नै ठिक छैन भन्ने हो, यस्तो काम चाहिँ गर्नु हुँदैन। यदि कसैले पैसा माग्दैछ भने उसलाई कम्प्लिटली इग्नोर गर्नु पनि भएन। र तपाईँसँग पैसा छ भन्ने उसलाई थाहा छ भने पैसा पैसा नै छैन भनेर जहिले तहिले ढाँट्न पनि ठिक हुँदैन। र पैसा दिन्छु भनेर प्रमिस गरेर अनि पछाडि भएन यार भनेर त्यसरी भन्नु पनि ठिक हुँदैन। यदि तपाईँले दिने इन्टेन्सन राख्नु भएको छैन भने चाहिँ फेक प्रमिसहरू चाहिँ गर्नु भएन। गर्ने चाहिँ के हो भन्दा म तिम्रो अवस्था बुझ्छु, हेर न मलाई पनि तिमीलाई दिउँ दिउँ जस्तो लागिरहेछ तर मसँग छैन, म पनि मद्दत गर्न त चाहन्छु होइन, तर मेरो अवस्थै छैन होइन, अथवा मेरो सिचुएसनै त्यति राम्रो छैन, यो अहिलेको कन्डिसनमा चाहिँ दिन सक्दिनँ, तर तिमीलाई अन्य कुनै इमर्जेन्सी सिचुएसनहरू पऱ्यो भने चाहिँ भन न, त्यो टाइममा चाहिँ हेरौँ मेरो पनि कस्तो अवस्था रहन्छ भनेर यसरी पनि सम्बन्ध जोगाउन चाहिँ सकिन्छ। फ्युचरको पोसिबिलिटीको बारेमा भन्न सकियो नि होइन। यदि तपाईँले कसैले पैसा मागिरहेको छ र तपाईँले इन्कार गर्नुभयो भने त्यो पाप होइन कि, त्यो तपाईँको अधिकारको कुरा हो। किनभने तपाईँले कमाएको पैसा त विशुद्ध तपाईँको हो नि त, त्यसमा त तपाईँको मात्रै राइट लाग्छ। त्यति भन्दै गर्दाखेरि साथीभाइलाई हेल्प नै नगर्नु भन्ने कुरा चाहिँ होइन। अनेस्ट र रेस्पेक्टफुल अलवेज हुनु पर्यो, रिलेसन साथीभाइको बिचमा बचाउनु पर्यो। अथवा तपाईँले दिन सक्नुहुन्न भने पनि अन्य अल्टरनेटिभ सोल्युसनहरू देखाइदिएर विन विन सिचुएसनमा बस्नुपर्ने हुनसक्छ। किनभने आज पो उसलाई तपाईँसँग पैसा माग्नुपर्ने कन्डिसन भएको छ त होइन, भोलिको दिनमा यस्तो दिन पनि आउन सक्छ तपाईँको अवस्था चाहिँ नराम्रो भइदिन सक्छ र साथीको चाहिँ अवस्था राम्रो भइदिन सक्छ होइन। अर्को कुरा, कम्युनिकेसन चाहिँ तपाईँले क्लियर गर्नु पर्यो कि। तपाईँलाई मनमा चाहिँ एक थोक लागिरहेछ अनि बाहिर चाहिँ केही नभनिदिने अथवा इग्नोर गरेर हिँडिदिने, त्यस्तो कामहरू चाहिँ गर्नु भएन। र तपाईँले एउटा कुरा चाहिँ के याद गर्नै पर्छ भने यदि तपाईँले पैसा नदिँदाखेरि तपाईँसँग सम्बन्ध नै बिगार्छ उसले भने तपाईँलाई भ्यालु दिइराखेको छैन, त्यो पनि बुझ्नु। सम्बन्धको कारणले पैसाको कारणले सम्बन्ध बिग्रिने हो भने त्यो वास्तविक सम्बन्ध नै थिएन। साँचो साथी र आफन्तहरूले चाहिँ तपाईँको आर्थिक अवस्था पनि बुझ्छन् कि मेरो त EMI छ अथवा इन्स्टलमेन्टहरू कहीँ तिर्नु छ भनेर तपाईँले मजाले बुझाउनु भयो भने त उहाँहरूले पनि बुझ्नु पऱ्यो नि त। पैसा भएर ठुलो भयो यो मान्छे भनेर भन्ने कन्डिसन त क्रिएट हुनु भएन है। अन्य केही पोइन्टहरू पनि हुन सक्छन्, मैले छुट्याएको हुन सक्छु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँ अर्को भिडियोमा। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।